पूर्वको झापा जिल्ला झापाको दक्षिणी भेगतिर सन्थाल जातको बसोबासको बाहुल्यता रहेको छ। सन्थाल समुदाय एउटा पिछडिएको जाति। पछिल्लो समय सन्थाल समुदायले प्रभुमा निरन्तर विश्वास गरिरहेको छ, अर्थात् सन्थाल समुदाय प्रभुमा विश्वास गर्नेको सङ्ख्या बढ्दो छ। प्रभुमा विश्वास गरेसँगै सन्थाल समुदायको उन्नति र प्रगति पनि भइरहेको छ, किनभने प्रभुमा विश्वास गरेपछि यो समुदायले खाइरहेको जाँड रक्सी र अनेकौं पुराना संस्कृति र संस्कार छोडेर नयाँ प्रभुलाई अँगालिरहेको छ। आज हामी विश्वासी परिवार भएको एउटा गाउँमा आइपुगेका छौँ, जुन सन्थाल परिवारहरूको गाउँ हो। बाक्लो घर, सन्थाल परिवार नजिक नजिक बसोबास। केही विश्वासी परिवारसँग हामी कुराकानी गर्नेछौँ।
आज चाहिँ हामी भद्रपुर 8मा रहेको एउटा सन्थाल बस्तीमा आइपुगेका छौँ र त्यहाँ चाहिँ प्रभुलाई विश्वास गर्ने विश्वासी जनहरू हुनुहुन्छ, विश्वासी परिवारहरू हुनुहुन्छ। उहाँलाई हामी भेट्नेछौँ। उहाँहरूका विषयमा, उहाँहरूले गर्नुभएको विश्वास, परमेश्वरसँग राख्नुभएको सम्बन्धको बारेमा हामी कुराकानी गर्नेछौँ। र आज हामी एउटा घरमा पुगेका छौँ। भद्रपुर 8मा रहेको सन्थाल बस्तीभित्र रहेको एउटा विश्वासी परिवारसँग आज हामी कुराकानी गर्नेछौँ। आदरणीय पुरन दाई, जय मसीह।
हजुर, जय मसीह।
आराम हुनुहुन्छ?
आरामै।
पुरन दाई, हामी यस च्यानलमा चाहिँ विभिन्न प्रभुका जनहरूसँग कुराकानी गर्छौँ जसले परमेश्वरसँग जीवन बिताउनु भएको छ, परमेश्वरको बारे काम गर्नुहुन्छ, परमेश्वरलाई चिन्नु भएको छ, उहाँहरूको बारेमा कुराकानी गर्छौँ। र आज हाम्रो भेट चाहिँ तपाईँसँग भएको छ। तपाईँको पुरानो समयतिर म फर्किन चाहेँ, तपाईँ कस्तो मान्छे हुनुहुन्थ्यो परमेश्वरको राज्यमा आउनुभन्दा अगाडिको पुरानो हेर्नु कस्तो मान्छे हो?
हजुर। ए, त्यो त राम्रो त राम्रै थियो, अलिक राम्रो पनि थियो, दुःख पनि थियो त्यति बेला।
हजुर
अनि अहिले यो परमेश्वरकोमा भएर दुःख पनि भोग्यौँ, सुख पनि हुयौँ, आशिष पनि पायौँ अलिअलि।
पुरन दाई, तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, अब तपाईँ एउटा संसारमै हुनुहुन्थ्यो, तपाईँहरूको सन्थाल परिवार विशेष गरेर एकै ठाउँ भेला भएर बस्ने खालको परिवार, आफ्नै धर्म आफ्नै संस्कार थियो।
संसारमा सन्थाल संस्कार थियो।
कस्तो किसिमको धर्म, कस्तो धार्मिक संस्कारहरू थियो तपाईँको पुरानो?
पुरानो त धार्मिक संस्कार त उयो हो, जाँड रक्सी चढाउने, यसो गर्ने के गर्ने, पहिलाको जमानामा त्यही थियो नि त पुरानो नियममा त।
जाँड रक्सी खानै पर्थ्यो होइन?
यहाँ खानु पर्थ्यो, मरामरीमा पनि जाँड रक्सी चाहियो, क्रियामा पनि जाँड रक्सी नभए हुँदैनन्। अहिले त त्यो छैनन्।
हुँदैन।
अहिले
अब घरमा को को हुनुहुन्छ तपाईँको घरमा?
मेरो गाउँमा को छ, छोराहरू छ, बुहारी छ, उनीहरू त भिन्नै छ। हामी बुढाबुढी मात्रै छौँ, दुईवटा नानी छन्,
बुढाबुढी दुईवटा नानी घरमा हुनुहुन्छ, तर छोराहरू पनि वरिपरि हुनुहुन्छ, सबैले प्रभुलाई चिन्नु भएको छ।
वरिपरि छन् सबैले।
तपाईँको यो सन्थाल बस्तीमा चाहिँ कति मानिसले प्रभुलाई चिन्नु भएको छ, के छ यो, कतिजना, कति घर छन् यो तपाईँको बस्तीभित्र?
हाम्रो घरमा, हाम्रो गाउँमा 3 घर मात्रै प्रभुलाई विश्वास गरेको छ, नभए सबै छन् हाम्रो।
अनि पुरन दाई, अब तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
अहिले म लगभग 55 56 पुगेँ।
56 वर्ष पुग्नुभयो। प्रभुलाई विश्वास गर्नुभएको छ, सङ्गति जानुहुन्छ,
सङ्गति त म डेली जान्छु, शनिबार
डेली जानुहुन्छ? तपाईँहरूको सेवा सङ्गतिमा परिवारै जानुहुन्छ, तपाईँ मात्रै जानुहुन्छ?
कहिले परिवारै जान्छु, कहिले म एक्लै जान्छु।
क्रिस्चियन हुँदा चाहिँ के राम्रो हुँदो रहेछ?
के राम्रो हुँदो रहेछ भने नि यो झै झगडा नहुने, जाँड रक्सी नखाने, त्यही राम्रो मलाई लाग्यो अहिले चाहिँ।
त्यसपछि उद्धार र मुक्तिको कुरा पनि छ यहाँ।
उद्धार मुक्ति
हजुर, उद्धार र मुक्ति पनि प्रभुलाई विश्वास गरेपछि पाइयो।
पाइयो।
पहिले तपाईँले छोडेर आएको धर्म जुन छ तपाईँको र यतापट्टि क्रिस्चियन भइसके पछाडि गर्ने रीतिथिति तपाईँहरूको धेरै फरक छ। अब
त्यो मन्दिर बनाउँदै थियौँ, मन्दिरमा जहिले उ गर्नु पर्थ्यो, हाम्रो पूजा गर्नु पर्थ्यो।
पूजा गर्नु पर्थ्यो,
हाम्रो पहिलाको स्थितिमा हेर्नुभएको थियो हाम्रो सन्ताल जातिको।
कता कता हेरेको छु मैले सन्थालहरूको नाचदेखि लिएर अनि के के धेरै संस्कार संस्कृतिहरू तपाईँहरूको थियो।
अनि त्यो मन्दिर बनाउँथ्यौँ एउटा, त्यो पनि थियो।
हजुर,
त्यो फादरले आएर त्यो पनि हटाइदियो।
तपाईँको घरमा मन्दिर थियो,
आँगनमा
आँगनमा थियो, अनि विश्वास गरे पछाडि त्यो फ्याँक्नु भयो, सबै कुराहरू छोडिदिनु भयो त्यहाँको।
फ्याँके छोडिदिने।
तपाईँहरू यो ठाउँमा हुनुहुन्छ, तपाईँहरू पहिले कहाँ हुनुहुन्थ्यो र यो ठाउँमा आइपुग्नु भयो कि यहीँ हुनुहुन्थ्यो?
पहिले उता भुटाबारी,
बुटाबारी बस्नुभयो? सुरुमै तपाईँहरू बुटाबारी आउनुभयो कि अथवा अन्य कतैबाट आउनुभएको? तपाईँको पुर्खाहरू कता के छ, इतिहासको बारेमा के जान्नुहुन्छ?
भुटाबारीबाट आयौँ उता, त्यो कलकैजाड भन्ने, त्यहाँदेखि यहाँ आयौँ।
कुन ठाउँमा आउनुभयो? हजुर,
यहाँ अहिलेसम्म छँदैछौँ, यहाँदेखि कतै आयो।
अहिले यो यहाँभित्र रहेको जति पनि सन्थाल बस्तीहरू हुनुहुन्छ, तपाईँहरू सबै आफ्नै आफ्नै कि फरक फरक ठाउँबाट आउनुभयो?
आफ्नो आफ्नो।
जमिन आफ्नै छ? तपाईँहरूको आफ्नै जमिन हो यसले?
यो होइन हाम्रो जमिन, कहाँ हो र?
जमिन छैन?
जमिन छैन, त्यही जनकजीको जमिन पहिला त उता थियौँ नि, त्यो एयरपोर्टको छेउमा त्यहाँ गाउँ थियो हाम्रो।
हजुर, एयरपोर्टसम्म गाउँ थियो।
त्यहाँबाट अनि यता सुरुवा गरेको हामीले, यहाँ सुरुवा गरेर अहिले कति 20-25 वर्ष बढी नै भयो होला यहाँ आएर।
यति लामो समयसम्म यस ठाउँमा बसेपछि के छ तपाईँहरूलाई भोलि पर्सि यहाँ यो जमिनहरू तपाईँलाई केही दिन्छु भन्नुभएको छ?
दिन्छु भनेको छ, यो चाहिँ कहिले हुन्छ कहिले हुँदैन, अब के दिन्छु चाहिँ भनेको।
जस दिन्छु चाहिँ भनेको छ। तर यति धेरै घरहरू बस्नु भएको छ एकै ठाउँ, पक्कै पनि राम्रो। अनि पुरानो दाइ, यो सन्थालहरू चाहिँ प्राय एक्लै एक्लै बसेको देखिँदैन, एउटा गाउँ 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 नै भएर बसेको छ।
गाउँ गाउँै हुन्छ हाम्रो,
तर अरू जातिहरू चाहिँ पर पर एक्लै एक्लै बसेको देखिन्छ।
पर पर हो।
कारण के रहेछ सन्थालहरू एकै ठाउँ बस्नुपर्ने कारण चाहिँ?
खोइ यो अब यस्तै हो हाम्रो सन्ताल जाति, हामी सन्तालै सन्तालै बसौँ, अरूलाई बस्नु नदिउँ।
अरूलाई बस्नु आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ,
आफ्नो संस्कार छ। कसैलाई केही सुँगुर कुखुरा पाल्नु उनीहरू हुन
सजिलो। अब तपाईँहरूको घरहरू यति यति राम्रो घरहरू हुन्छ होइन, राम्रो घरहरू बनाउनुहुन्छ आफ्नो एउटा मजाले।
राख्दैन नि।
तपाईँहरूले गरे जस्तो कसैले गर्न जान्दैन क्या
माटोको घर पहिला
माटो घरहरू बनाउनलाई। तपाईँहरूको चेलीबेटीमा एउटा कला पनि छ,
कला पनि छन् हो,
राम्रो घरहरू बनाउनुहुन्छ, राम्रो सिपहरू छ होइन।
बनाउनुहुन्छ,
अब तपाईँ क्रिस्चियन हुनुभयो, चर्चले तपाईँलाई विश्वास गरायो, चर्चमा सेवा सङ्गति पनि गरिराख्नु भएको छ,
गरिरहेको छु।
खुसी लाग्छ?
खुसी लाग्छ,
क्रिस्चियन भएकोमा खुसी लाग्छ?
खुसी लाग्छ।
यदि क्रिस्चियन नभएको भए के हुन्थ्यो होला
के हुन्थ्यो के हुन्थ्यो अहिले
थाहा छैन।
थाहा छैन।
अब तपाईँका प्रभुका जनहरूलाई तपाईँले विश्वास गर्नुभएको छ, धेरै सन्थालहरूले विश्वास गर्नुभएको छैन, धेरैजना विश्वास नगर्ने पनि छन्, उनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
छन् हो। के भन्छु अब, पहिलाको पुरानो नियम छोड्नु पर्यो, अब यसमा नयाँ नियम राख्नुपर्छ हामीहरूको।
प्रभुको बारेमा सुनाउनुहुन्छ?
सुनाउँछु।
नागरिकता बनाउनु भएको छ? नागरिकताहरू बनिसक्यो, सबै छोरा
बनिसक्यो, छोराछोरी सबैलाई बनाइसकेँ,
बनिसक्नुभयो, कोही देश विदेश पनि पुगे, तपाईँहरू यहाँ हुनुहुन्छ, यो उमेरमा पनि परिश्रम गर्दै हुनुहुन्छ।
पुगे।
म आज बिलिभर्स मिडियाको तर्फबाट तपाईँहरूको गाउँमा आएको छु। शनिबार जब आउँछ अब सङ्गति जानुपर्छ क्रिस्चियनहरूले, अरू जातिमा त्यो पर्दैन।
पर्दैन।
खुसी लाग्छ या कहिलेकाहीँ अल्छी पनि लागेर आउँछ है, कति सङ्गति जाने भनेर?
मलाई त कहिले अल्छी लागेको छैन,
सङ्गति जान मन लाग्छ,
सङ्गति मन झाल्न हृदय नै बन्छ घरबाट नि मलाई।
घरबाटै भन्नुहुन्छ, आन्टीले भन्नुहुन्छ, उहाँ पनि जानुहुन्छ,
उहाँ पनि जान्छन्। उसले आन्टीले के भनेछ भने नि, म अब यसमा पसेको, म यसैमा मर्छु बरु, म पुरानो नियमतिर म जान्न, यसैमा मर्छु बरु यसैमा होस् भन्नुहुन्छ।
जान्दिनँ भन्नुहुन्छ।
अहिले पनि भनिरहेछ मलाई, यो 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 नगर्नु
तर कतिचोटि अरू तपाईँका आफन्तहरू छन् नि विश्वास नगरेकाहरूले, त्यसलाई चाहिँ छोड्यो केमा लागेको भन्दैन?
भन्दैन।
भन्दैन है। जय मसीह।
जय मसीह।
अनि तपाईँको नाम भनिदिनु।
नाम सीता, सीता मुरम।
हजुर।
सीता मुरम।
अनि नि आमा, तपाईँले प्रभुलाई विश्वास गर्नुभयो, तपाईँको श्रीमानले गर्नुभयो, यो क्रिस्चियन अथवा प्रभुलाई चाहिँ किन विश्वास गर्नुभयो? अनि तपाईँ भन्नुहुन्छ अरे अब यो क्रिस्चियनमै मर्ने, अरू धर्ममा नजाने, अरूतिर नजाने भन्नुहुन्छ अरे, यही हो आमा?
हो त्यस्तै भन्छ हो।
यही हो।
के छ, चर्च जाँदा आनन्द लाग्छ, खुसी लाग्छ?
चर्च जाँदा खुसी लाग्छ भनिदेऊ न भाइलाई।
खुसी लाग्छ, खुसी लागेर त अब यसमा गएको छु।
अब तपाईँका यी साना छोरा नातिहरूलाई के भन्नुहुन्छ, उनीहरूले के भन्नुहुन्छ? कतिजना विश्वास गरेका छन् नगरेका छन्, त्यसलाई के भन्नुहुन्छ?
त्यही हो भन्नुपर्छ,
प्रभुमा अगाडि बढ्नु भन्नुपर्छ होइन? ठिक छ। अब यो सन्थाल समुदाय तपाईँहरू धेरै नजानेर पनि नपढेर पनि प्रभुको सुसमाचार सुन्नु भएको छ, प्रभुलाई विश्वास गर्नुभएको छ, धेरै पढेकाले पनि प्रभुलाई विश्वास गरेका छैनन्। कतिको आनन्द लाग्छ, खुसी लाग्छ?
खुसी नै लाग्छ हौ।
खुसी लाग्छ।
अब यसमा मर्नै पर्छ, जानै पर्छ।
पुरानो बाइबल कतिको पढ्नुहुन्छ तपाईँ?
पढ्दैछु त अनि मजाले।
बाइबल पढ्नुहुन्छ, मजाले बाइबल पढ्नुहुन्छ, नानीहरूलाई पनि सिकाउनुहुन्छ। यो ठाउँमा तपाईँले विश्वास गर्नुभएको छ, यो समाजको तपाईँ अग्रज पनि हुनुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशीर्वाद दिनुभएको होस्। हामीलाई समय दिनुभयो, हामी अरूहरूसँग कुरा गर्छौँ।
हजुर हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद।
जय मसीह।
जय मसीह।